भारतवर्षमा व्यस्त भएकोले गर्दाखेरि उहाँसँग हाम्रो जोगाजोग हुन सकेन। र जति बेला इलेक्सन डिक्लेयर भयो, त्यति बेला हामीलाई धेरै इन्डिभिजुअलले रिक्वेस्ट गर्यो हाम्रो सहयोगको निम्ति। र तिनीहरूमध्येमा भाइ सरोज थापालाई चाहिँ हामीले अरूभन्दा बेटर र योग्य उम्मेदवार देख्यौँ, किनभने सरोज थापासँग मेरो रिलेसन र चिनापरिचय अहिलेदेखि होइन। जति बेला म एमपी भएर दिल्ली बसेको थिएँ, त्यति बेला पनि भाइ मसँग बराबर सम्पर्कमा थियो। अनि उहाँले दिल्लीमा कङ्ग्रेसको जम्मै सिनियर लिडरसँग उहाँको फ्रेन्डसिप भएकोले गर्दाखेरि, उहाँको रिलेसन भएकोले गर्दाखेरि उहाँले हामीलाई सघाइसकेपछिलाई, एप्रोच गरिसकेपछिलाई हामीले उहाँलाई सघाउने चाहिँ समर्थन गऱ्यौँ। र मैले मात्रै भएर भएन, र हामीले जति पहाडको डिस्ट्रिक्ट कङ्ग्रेस कमिटी छ, सबैलाई बोलाइबेरिकन यो कुरा टेबलमा राखेपछिलाई चाहिँ सबैले चाहिँ उहाँको क्यान्डिडेचरलाई चाहिँ समर्थन जनाएको हुँदा आज हामीले हिल कङ्ग्रेसले पनि हाम्रो हाइकमान्डको निर्देश अनुसार उहाँलाई सघाउने एउटा डिसिसन लियौँ।
अच्छा सर, हाम्रो सरोज दाजुको समर्थनमा तपाईँहरूले प्रचार प्रसार पनि गर्नुहुन्छ साथसाथै?
आजदेखि चाहिँ मैदानमा निक्लेपछि त जम्मै गर्नु पर्यो नि अब।
हाइकमान्डले कसलाई पठाउनु कोलकातामा?
कलकत्ता। प्रेसिडेन्ट प्रेसिडेन्ट वेस्ट बेङ्गल प्रदेश कङ्ग्रेस कमिटी सोमेन मित्र अनि वर्किङ प्रेसिडेन्ट शङ्कर मालाकारसँग पनि बिदा भयो।
सोमेन। सरोज दा, अब तपाईँ भन्नुहोस्।
सर्वप्रथम त आजको जुन चाहिँ निर्णय भयो, दार्जिलिङ District Hill Congress District Committee, उहाँले जुन प्रकारको औपचारिक रूपमा समर्थन जनाउनु भयो मेरो उम्मेदवारितामा एज इन्डिपेन्डेन्ट क्यान्डिडेट, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन्छु। अनि जुन प्रकारको एउटा ब्याकिङ भयो, जुन प्रकारको सपोर्ट मैले पाएँ, यसले के दर्शाउँछ भने कि दार्जिलिङको जुन चाहिँ वर्तमान राजनीति छ, त्यो राजनीतिमा एउटा बदलाव ल्याउने चेष्टा अनि चाहना सबैको छ। धेरै दिनदेखिको जुन प्रकारको राजनीति चलिरहेको छ दार्जिलिङमा, त्यो राजनीतिमा धेरै दुःखलाग्दो कुराहरू छन्। अनि दार्जिलिङको जनता पनि त्राही त्राही भएको छ। अनि उनीहरूले एउटा नयाँ अनुहार, नयाँ सोचको एउटा इच्छा लिएर, एउटा कामना लिएर हिँडिरहेको छ। मलाई लाग्छ, आजको जुन चाहिँ निर्णय भयो कङ्ग्रेस पार्टीद्वारा, अनि अस्तिको दिन क्रामाक्पा पार्टीले पनि मेरो उम्मेदवारितामाथि सहयोग दिनुभयो, यसले अब दार्जिलिङको जनतामा एउटा राम्रो बदलाव आउनेछ। अनि यस विधानसभा भेगका जतिपय भोटर्सहरू छन्, म उहाँहरूलाई अपिल गर्छु कि जुन प्रकारको दुईटा पार्टीले आज समर्थन मलाई दिनुभयो, अनि आउने दिनमा अरू विभिन्न सरसंस्थाहरू, इन्डिभिजुअल्सहरू, दार्जिलिङका कतिपय व्यक्तित्वहरूले पनि एउटा समर्थन जनाउने कुरा चलिरहेको छ, कुरा गर्दैछन्। त्यस्तै प्रकारको दार्जिलिङको जनताले पनि यदि मलाई समर्थन दिनुभयो अनि मैले जुन चाहिँ उठाउँदै गरेको कुराहरू छ, जसमा दुईटा कुरा अहम छ। एउटा कुरा त हो, यो जति भए पनि एन्टी डेमोक्रेटिक मुभमेन्ट भइरहेको थियो, अगणतान्त्रिक पद्धति भइरहेको थियो, त्यसको खिलाफ पनि एउटा मोर्चा हामीले बनाउनु सकेको हो। अर्को कुरा हो, एउटा सफा राजनीति, स्वच्छ राजनीति जनतालाई दिने चेष्टा हो। तेस्रो कुरो हो, पहाडको सधैँभरिको जुन चाहिँ माग छ, त्यो मागलाई अगाडि बढाएर लाने हो। अनि एमएलएले गर्नुपर्ने जतिपय कामहरू छ, हुन त मात्र 2 वर्ष छ, तर 2 वर्षको अवधिमा पनि एमएलएले जतिपय गर्नुपर्ने कामहरू छ, चाहे त्यो पर्जापट्टाको होस् विषय, चाहे त्यो चिया बगानको विषय होस्, चाहे त्यो बाटोघाटोको, झोडा नालाको विषय होस्, त्यो जम्मै विषयहरूमा म एउटा नयाँ सोच, नयाँ विचार लिएर आउँछु भन्ने एउटा प्रण छ मेरो। अनि त्यो प्रणलाई यदि जनताले मलाई समर्थन दियो भने निश्चय नै म धेरै ठुलो काम गरेर जान्छु, यति म आज भन्न सक्छु। अनि आजको यस उपलक्ष्यमा जब कङ्ग्रेस पार्टीले यत्रो ठुलो कदम उठाइरहनु भएको छ, यस उपलक्ष्यमा म औपचारिक रूपले उहाँहरूलाई धन्यवाद पनि दिनु चाहन्छु खदामाला लगाएर।
एकछिन
एकछिन ल दाजु, एकैछिन।
रेडी, रेडी हो त अब त।
हुन्छ, रेडी।
रेडी।
अहिले कुन चाहिँ पेपरमा छ? दैनिक जागरण छ।
सनी लामा। सनी लामा।
Youth Congress President.
District
District President.
सबैको नाम त चिनेँ। मैले उहाँको नाम चिनेँ, तपाईँको शुभ नाम के होला नि?
लायक राम गुप्ता।
लायक राम गुप्ता।
ओ, हजुर।
खरसाङ। खरसाङ। लायक राम।